मैले त्यो जुन चाहिँ त्यो रेस्टुरेन्टको चाहिँ है त्यो भिडियोमा किन साउन्ड म्युट गरेको भने चाहिँ त्यहाँनिर ब्याकग्राउन्ड म्युजिक बजाइरहेको थियो है, त्यहाँ अरू रुम कस्टमरहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ मैले त्यो म्युट गरेको है। त्यो चाहिँ जोरथाङ पुलको छेउको मा खोलेको रहेछ एउटा रुपटप रेस्टुरेन्ट होइन, अन्त त्यहाँको भिडियो हो है। तपाईँले त्यो पुरासम्म हेरिदिनु होला। त्यो म्युट गरेको कारण चाहिँ मैले कपिराइट भेट्छ भनेर है म्युट गरिदिएको होइन। मेरो थुप्रैवटा भिडियोमा कपिराइट भेट्यो, त्यसैले गर्दाखेरि चाहिँ मैले त्यसलाई चाहिँ म्युट गरेको छु है, हेरिदिनु होला। सोमे भाइ र म हामी दुईजना चाहिँ है लन्च गरेर पनि निक्लिँदै गरेको यहाँ रुपटपबाट। यहाँ सोमे भाइ, तपाईँहरूलाई म यहाँको लोकेसनहरू पनि देखाउने छु है। यो चाहिँ जोरथाङ कहाँनिर भने यो पुलिस बुथकै छेउमा हो है। यहाँ चाहिँ यो चाहिँ गेजिङ जाने रोड। निकाल निकाल।
ए नखोज्ने बढी।
अब चाहिँ हामी लाग्यो है, दुईजना चाहिँ लन्च पनि गरेर। यही हो लोकेसन चाहिँ, जोरथाङ अकर ब्रिज। अलिक अगाडि बढाएर
भएन।
भयो, हिँड।
खिच्ने भनेको होइन।
भयो भयो, हिँड हिँड न, हिँड न। मलाई गाडी भएको छ नि पुरा ल।
तलबाट।
आज चाहिँ जोरथाङ पनि पुरा गर्मी छ हौ। अहिले चाहिँ अलिकति कुहिरोले अलिक भए पनि शीतल दिँदैछ घामलाई छेलेर, नभए चाहिँ यति साह्रो गरम थियो कि अघि चाहिँ।
गर्मी रहेछ आज।
मन्डे त यो बजार सबै बन्द पो रहेछ त है, हाम्रो सन्डे बन्द हो नि।
हजुर, यो सोमबारेको।
यहाँ जोरथाङ प्लाजामा चाहिँ विश्वकर्माको लागि है स्टार्ट रहेछ नि त, पूजाको लागि गेटहरू बनिँदै रहेछ, डेकोरेसन स्टार्ट भएछ नि त। म चाहिँ यहाँबाट ओह्रालो लाग्नुपर्ने है, ट्याक्क पारेर। म चाहिँ यहाँ सिक्किम ब्याङ्क जाने हो। यता यता यता।
मेरो गाडी।
यो चाहिँ जोरथाङ तल्लो गल्ली, मतलब अघि हामी आएको चाहिँ मेन रोड है। मेरो गाडी चाहिँ यहाँ अगाडि पार्किङ गरेको छु हो, त्यसले गर्दाखेरि चाहिँ यहाँ भाइले मलाई यहीँसम्म पुऱ्याइदिने अरे नि त, गाडी भएको छेउसम्म नै।
ए
यहीँनिर छ, मेरो चाहिँ यहीँनिर छ गाडी है। ल सोमे भाइ, बाई बाई।
Thank you. खाना
मेरो चाहिँ भिडियो चाहिँ सेयर गरिदिनु पऱ्यो ब्लगमा।
ओके।
ल
गएको नि।
ल बाई। म चाहिँ एकछिन मेरो चाहिँ काम सकेको छैन है, यो काम सकेर मात्रै जाने हो। यो चाहिँ यहाँ है सिक्किम ब्याङ्कमा काम थियो र त्यसले गर्दाखेरि चाहिँ लन्च गरेर सिक्किम ब्याङ्क आएको है। यहाँ तल जानुपर्छ सिक्किम ब्याङ्क चाहिँ।
अहिले चाहिँ है मेरो काम पनि सक्यो। म चाहिँ यहाँ जोरथाङबाट अब सोमबारे लाग्दै गरेको होइन। गाडी आएको आएकै गरेँ नि त पछाडि। अच्छा, अब जोरथाङबाट चाहिँ निक्लेको, सोमबारेतर्फ जाँदैछु है। तपाईँहरूले मेरो यो ब्लगलाई पुरासम्म हेरिदिनु होला है। यस्तै छ, के गर्नु अब, जिन्दगानी कहिले माथि कहिले तल। अघि चाहिँ धेरै गरम थियो जोरथाङ हो, अहिले चाहिँ धेरै शीतल भयो नि त। शीतल हुँदा चाहिँ धेरै शान्ति मिल्छ नि त। मेरो त्यो क्यामेरा स्ट्यान्ड लुज भएर होला कि धेरै भिडियो त हल्लिँदो पो रहेछ त। मेरो त्यो पछाडि एउटा स्ट्यान्ड छ, त्यो निकालेर अहिले त्यसमा लाउनु पर्ला जस्तो भयो नि त। यो सिधा उकालो चाहिँ नाम्ची जान्छ है, हामी चाहिँ यता जानु पऱ्यो नि त, सोमबारे जानुको लागि चाहिँ। मैले त्यो अगाडिको भिडियोमा पनि देखाएको छु, किनभने यो चाहिँ म आज चाहिँ अर्को बाटो गएको देखाउने है। हामी चाहिँ बोजेक बाटो नगएर, तल दरमदेन बाटो नगएर चाहिँ म चाहिँ माथि टिम्बुरबुङको है पर्तोकको बाटो जाने हो। त्यसले गर्दाखेरि चाहिँ यो फेरि नयाँ ब्लग बनाएको है। हामी चाहिँ यहाँबाट चाहिँ लेफ्ट साइड मोड्नु पऱ्यो, राइट साइड चाहिँ गेजिङ पेलिङ जाने बाटो होइन। हामी चाहिँ यो बाटो जानु पऱ्यो नि त। कस्तो प्रकारले रोक्यो गाडी पनि, अलिकति अगाडि रोके चाहिँ सजिलो हुन्थ्यो। म चाहिँ जग्गा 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 जग्गाको मेन है छुटिने बाटोहरूतिर मात्रै देखाउने छु है। अहिले चाहिँ यहाँ डाइरेक्ट लामो गर्दाखेरि भिडियो बेसी लामो हुन्छ है। कतिजना साथीहरू नयाँ हुनुहुन्छ भने है लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला है। टाढोबाट हुनुहुन्छ भने चाहिँ यसलाई चाहिँ नयाँ बजार भनिन्छ यो जग्गालाई चाहिँ है। कतिजना हाम्रो यहीँको हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ यादै छ है। कतिजना चाहिँ मेरो साथीहरू बाहिरको पनि हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि हो है। यो चाहिँ नयाँ बजार भनिन्छ यसलाई चाहिँ है। म चाहिँ अहिले यहाँ जाँदा जाँदा है नयाँ बजारको छेउ स्कुलबाट चाहिँ एउटा भाइ अस्ति पनि मैले उठाइदिएको थिएँ होइन, आज पनि मैले उठाइदिएको छु है। तपाईँलाई भाइलाई पनि देखाउने छु, हेरिदिनु होला। देख्दैछ भाइ? यता हेर। बहिनीहरू कहाँ छ? बोलाउ। देख्दैछ? तिम्रो त टाउको मात्रै देखेँ नि त अन्त। म चाहिँ यहाँ मसिनो नानीहरू है सिप्सुबाट धाएर स्कुल जाँदो रहेछ है, छुट्टी भएर जाँदो रहेछ है। मैले यसो उठाएर लगिदिएको होइन। अस्ति मैले एउटा भाइलाई चाहिँ यहाँबाटै उठाएर लगेको थिएँ है। यो भाइले आज चाहिँ मलाई चिनेन नि त, त्यसले गर्दा। तिमीहरूले के पढ्यो स्कुलमा? ए? के के पढ्यो? कुन कुन क्लास हो तिमीहरू?
4. 4.
सबैजना फोरमा?
7. 6. 7.
ए, ल, बाई बाई।
Thank you. Thank you.
Bye bye. यहाँ चाहिँ मसिनो नानीहरू रहेछ है, आउँदै रहेछ र मैले है उठाएर ल्याइदिएको होइन, किनभने मेरो पनि छोराहरू यत्रो यत्रै छ नि त, त्यसले गर्दाखेरि चाहिँ आफ्नै नानी जस्तो लाग्छ होइन मलाई चाहिँ, किनभने यत्रो टाढोबाट हिँडेर आउनुपर्छ है। कतिजना गाडीले उठाइदिन्छ, कतिले उठाइदिँदैन, त्यसले गर्दाखेरि चाहिँ। कस्तो गरम थियो, अहिले चाहिँ झन् शीतल भयो। आम्मामामामा। यो पारिपट्ट देखिने चाहिँ बङ्गाल है, वारिपट्ट चाहिँ सिक्किम। यो रोड चाहिँ, यो पारिपट्ट चाहिँ बङ्गाल। हामी चाहिँ बङ्गाल सिक्किम, बङ्गाल सिक्किम हुँदै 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 माथि लास्ट पोइन्टसम्मै यस्तो बर्डरै बर्डर बर्डरै बर्डर जानुपर्छ नि त, बङ्गाल र सिक्किमको बर्डर। हाम्रो कतिजना है अब टाढा रहनुभएको है, यता नआउनु भएकोहरूलाई चाहिँ यसो जानकारी है, हाम्रो गाउँ जाने बाटो चाहिँ, सोमबारेतर्फ जाने बाटो चाहिँ साथीहरूलाई के कस्तो लाग्छ है मेरो ब्लग, यसो कमेन्टमा बताइदिनु होला होइन, कति के कमजोरी छ र राम्रो लाग्छ भने तपाईँहरूले है लाइक अनि सेयर पनि गरिदिनु होला। केही कमी कमजोरी छ भने यसो प्रतिक्रिया जनाइदिनु होला है, त्यसमा कतिवटामा यसो सुधार्ने मौका पाऊँ। अब कतिवटा सबै अब है राम्रो बनाउनु सकिँदैन। यहाँ चाहिँ बस्तीको कुखुरो पाइँदो रहेछ है, 550 रुपियाँ केजी। यो चाहिँ 5 माइल बुदाङको छेउमा। यसको चाहिँ चट्टसँगले अब तिते सुप होला। अहिले चाहिँ हामीहरू यो माथिल्लो बाटो जानु पर्यो, यो बाटो है। यो तल्लो बाटो चाहिँ नजिक थियो हो। अहिले चाहिँ के भएको छ भने त्यो पर अलिकति पहिरो गएर है बाटो ब्लक छ यो बजेको छेउमा चाहिँ। अन्त अहिले चाहिँ हामी यो माथिल्लो बाटो, यो कर्थोकको बाटो जानु को बाटो चाहिँ अलिक राम्रो छ है, त्यसले गर्दाखेरि यो बाटो मात्रै कुद्छ सबैवटा गाडी। आज त जाँदा जाँदै आधा बाटोमै रात पर्ला जस्तो भयो है। अहिले त कति भने 5 बज्नु लाग्यो, 2 मिनट मात्र रहेछ। 5 बजी नै अब त झमक्क हुन थाल्यो नि त, दिन छोटेछ कि के हो, सधैँ चाहिँ धेरै दिन छोटो भयो नि त, त्यसले गर्दा झमक्क भइसक्यो। आउँदा आउँदै रात परिगयो होइन। भिडियो चाहिँ मेरो है यहीँसम्म मात्रै हुन्छ है, तपाईँहरूलाई यतिसम्मै देखाउने छु है, किनकि मजाले भ्यूहरू देखाउँ भनेको रात परिगयो होइन। त्यसैले गर्दा फेरि नेक्स्ट ब्लगमा फेरि तपाईँहरूलाई देखाउने छु है। हवस् त, धन्यवाद।